दशांश। किन हामीले दशांश के हो भन्ने विषयलाई चाहिँ हामी थोरै हेर्नेछौँ। विगतको समयमा लामो समय हामीले दशांशको विषयमा हेरेका छैनौँ। धेरैजना नयाँ विश्वासीहरू हुनुहुन्छ। प्रभुले हाम्रो मण्डलीलाई नयाँ आत्माहरू थपिदिनु भएको छ अनि ती नयाँ आत्माहरूले पनि परमेश्वरको सम्पूर्ण शिक्षाले भरिपूर्ण हुन् भन्ने परमेश्वरको इच्छा हो। हालेलुया। दशांशको विषयमा विभिन्न टीका टिप्पणीहरू छ। दशांशको विषयमा चाहिँ विभिन्न थ्योरीहरू चाहिँ सिद्धान्तहरू निकालेको छ। कतिजनाले के भन्छ भने दशांश त पुरानो नियमको हो, नयाँ नियममा छैन भन्छ। कतिजनाले के भन्छ, कतिजनाले के भन्छ। तपाईँले युट्युबमा गएर हेर्नुभयो भने, तपाईँले सोसियल मिडियामा जसले फेसबुकहरू चलाउनुहुन्छ नि, त्यहाँ चाहिँ हामीले प्रशस्त मात्रामा देख्छौँ किन दशांश भन्ने विषयमा। केही समय अगाडि एकजना व्यक्तिले सेयर गरेको एउटा क्लिप, छोटो एउटा वचन चाहिँ मैले देखेको थिएँ। त्यहाँ चाहिँ के थियो भने दशांश हामीले नदिए पनि हुन्छ। किन भनेर भन्दाखेरि, किनभने दशांश त पुरानो नियम मोशाको आज्ञा हो रे। सुन्नुहोस् है सबैजनाले, यो चाहिँ तपाईँको लागि र मेरो सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। आमेन। अनि उसले चाहिँ के भन्दैछ, किनभने यो चाहिँ पुरानो नियममा मोशालाई दिएको आज्ञा हो। हामी अलिकति सोचौँ, हामीले जब मोशाको जीवनमा हामी हेर्छौँ भने मोशाभन्दा कैयौँ पुस्ता अगाडिको व्यक्ति चाहिँ को हो? अब्राहम। आमेन। अब्राहमको जीवन हुँदै गर्दाखेरि, अब्राहम चाहिँ यस पृथ्वीमा हुँदै गर्दाखेरि त्यहाँ चाहिँ मोशा थिएनन्, अथवा त्यहाँ चाहिँ के थिएन? आज्ञा थिएन, व्यवस्था थिएन, त्यहाँ चाहिँ केही पनि कुराहरू थिएन। परमेश्वरको आत्माले चाहिँ के भन्दैछ? दशांश चाहिँ परमेश्वरको हो। आमेन, आमेन, आमेन। एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु। धेरैजनाले के भन्छ भने, अहिले धेरै अगुवाहरूले के भन्छ भने, हामीले हामीसँग भएको, विशेष गरेर अहिले संसारमा हेऱ्यो भने पैसाको कुराहरू मात्रै छ, तर बाइबलले हामीलाई पैसा मात्र होइन सब थोक भनेको छ। आमेन। तर मानिसहरूले के भन्छ अहिले भन्दै गर्दाखेरि, हामीले कमाएको 90% चाहिँ हाम्रो हो, 10% प्रभुको, प्रभुलाई दिनै पर्छ। सुन्नुहोस् है त सबैजनाले, मानिसले के भन्छ, हामीले कमाएको, मसँग अहिले 1000 रुपियाँ मसँग छ भने त्योको 1000 रुपियाँको चाहिँ 90% 900 रुपियाँ मेरो हो र 100 रुपियाँ चाहिँ परमप्रभुको हो भनेर मानिसले सिकाइराखेको छ। तर म तपाईँलाई गहिरो सत्यता के भनिदिउँ थाहा छ? सबै परमप्रभुको हो। आमेन, आमेन। सबै प्रभुले तपाईँलाई दिनुभएको त्यो सबै प्रभुको, तर तपाईँ चाहिँ धन्यवादी भएर दिने अंश चाहिँ दशांश हो। हालेलुया, हालेलुया। यहाँ चाहिँ के भन्दछ भने मल्कीसेदेकले अब्राहमलाई भन्दैछ, परमेश्वरले चाहिँ तिमीलाई आशिष देऊन्, परमेश्वरले चाहिँ तिम्रो जीवनमाथि सबै आशिष परमेश्वरले दिनुभएको हो। यो जब अब्राहमले सुन्दछ, परमेश्वरको आत्माले चाहिँ अब्राहमलाई एउटा निश्चयता दिनुहुन्छ, अब म चाहिँ दश अंश प्रभुलाई दिन्छु। आमेन। यो भनेको चाहिँ अब मसँग भएको 900 रुपियाँमा, 1000 रुपियाँमा 100 रुपियाँ प्रभुलाई दिन्छु होइन। यो भनेको चाहिँ प्रभु म तपाईँमा समर्पित हुन्छु। आमेन, आमेन। अगाडि हाम्रो डिकन बुवाले हात उठाउने कुराहरू बताउँदै हुनुहुन्थ्यो। किन हात उठाउने तपाईँलाई थाहा छ? किन हात उठाउने? उहाँले चाहिँ एउटा उदाहरण, एकदमै शक्तिशाली उदाहरण तपाईँहरूको बिचमा ल्याउनु भयो, जो चाहिँ आजभन्दा केही वर्ष अगाडिको जनयुद्धको समयको कुराहरू। जब कुनै पनि सेनाले विपक्षी मानिसलाई चाहिँ हात उठाउँदा, गन ताक्दै गर्दाखेरि हात उठाएको चाहिँ हान मलाई भनेर भनेको हो, हान मलाई भनेको हो होइन। के गर्छस् गर्न मलाई तँलाई म भनेर भनेको हो होइन। जब विपक्षीले गन ताक्दछ, गन ताक्दा हात उठाएको चाहिँ अब म मरे, अब म चाहिँ म होइन, तैँले जे भन्छस् त्यो मान्छु, अब म होइन, म होइन, अब तैँले भनेको म हुँ भन्नु चाहिँ हात उठाउनु हो। हालेलुया, हालेलुया, हालेलुया। त्यत्तिकै चाहिँ सेनाले छोड्दैन थियो। किन छोड्थ्यो सेनाले भनेपछि अब यो चाहिँ मेरो पक्षमा आयो है भन्ने कुराहरू ती पनि त्यही भएर चाहिँ सेनाले छोड्थ्यो। अनि हामी चाहिँ अहिले आत्माको कुराहरू गर्दै गर्दाखेरि जब हामी दुईवटा हात उठाउँदै प्रभुप्रति समर्पित हुन्छौँ।
यो भनेको चाहिँ प्रभु अब ममा होइन, ख्रीष्ट ममा जिउनुहोस्। आमेन। This is the surrender. यो चाहिँ समर्पण हो। हालेलुया, हालेलुया। बाइबलको हामी दशांशको कुराहरू हेर्दै गर्दाखेरि तपाईँले चाहिँ प्रभुले तपाईँ र मेरो जीवनमा दिनुभएको सब थोकको चाहिँ 10 अंश हामीले दिनु भनेको चाहिँ प्रभु यो चाहिँ मेरो होइन, तर तपाईँ सब थोक ममा हुनुहुन्छ भनिकन हामीले दिनु हो। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको जीवनमाथि थुप्रो कुराहरू दिनुभएको छ, ममाथि थुप्रो कुराहरू दिनुभएको छ। के तपाईँ र मैले दशांश प्रभुलाई दिँदैछौँ? It's not about only the money, पैसाको कुराहरू मात्र होइन। के तपाईँ र मलाई परमेश्वरले दिनुभएको समयको दशांश प्रभुलाई दिँदैछौँ? के तपाईँ र मेरो परिवारमाथि अन्न उब्जनीमाथि दिएको परमेश्वरले दिनुभएको त्यो आशिषको दशांश हामी प्रभुलाई दिँदैछौँ? के तपाईँ र मेरो चाहिँ आर्थिक अवस्थामा परमेश्वरले दिनुभएको आशिषलाई हामी प्रभुमाथि दशांश छुट्याउँदैछौँ? एकदमै प्रश्नवाचक चिन्ह यो चाहिँ। सानो नानीहरू, के तिमीहरूले तिम्रो बुवा आमाले तिमीलाई दिएको खाजा खर्चबाट तिमीले दशांश छुट्याउँदैछौ? हामी अहिले हाम्रो ठाउँमा विभिन्न अर्गनाइजेसनहरू हामी देख्दछौँ। तपाईँलाई थाहा छ, विभिन्न अर्गनाइजेसनहरू हामीले देख्दछौँ। त्यो अर्गनाइजेसनहरू चाहिँ दिने व्यक्ति डोनरहरू को हो तपाईँलाई थाहा छ? जसले ख्रीष्टको राज्यको लागि समर्पित भएर दशांश दिन्छ, त्यो मण्डलीले चाहिँ, त्यो मानिसहरूले चाहिँ यहाँ हाम्रो जातिको लागि चाहिँ काम गरिराखेको छ। आमेन, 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 आमेन। दशांश सबै प्रभुको हो, यो चाहिँ तपाईँ र मेरो हुने कुरा होइन। 100 अंश परमेश्वरको हो, 100% परमेश्वर हो, तर परमेश्वरको हो। तर त्योबाट चाहिँ हामीले दिने कुराहरू चाहिँ प्रभु चाहनुहुन्छ। हामी सबैभन्दा पहिलो कुरालाई हामी हेर्नेछौँ, किन दशांश भन्दा सबैभन्दा पहिलो कुरा चाहिँ बाइबलले हामीलाई यो निश्चयता दिन्छ, दशांश परमेश्वरको इच्छा हो। आमेन, आमेन, आमेन। दशांश चाहिँ परमेश्वरको इच्छा हो। हामी उत्पत्ति 28 अध्यायको 22 पदमा हेऱ्यौँ भने त्यहाँ एउटा कुरा हामी पाउँदछौँ, एउटा घटना पाउँदछौँ। यो पनि मोशाको व्यवस्थाभन्दा अगाडिको समय हो। यो पनि तपाईँ र मैले चाहिँ हामीले बाइबलमा पाएको व्यवस्था हुनुभन्दा, बाइबल लेख्नुभन्दा अगाडिको समयको कुरा हो यो पनि। यहाँ चाहिँ दशांशको विषयमा के कुराहरू बताएको छ, आउनुहोस् एकजनाले पढिदिनुहोस् त। 28 को 22, उत्पत्ति 28 को 22। म पढ्नेछु, तपाईँले सायद ढिला गर्नुभयो। यसरी लेखेको छ, र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य नै चढाउनेछु। आमेन। यो एउटा सानो इन्सिडेन्टलाई, यो घटनालाई हामी हेऱ्यौँ भने के हुन्छ, याकुब चाहिँ सुतिराखेको बेलामा सपना उसले देख्दछ। एउटा सपनामा चाहिँ ऊ चाहिँ के गर्दछ, स्वर्गदूतहरूसँग चाहिँ युद्ध गर्दछ। अनि अन्तिममा गइसकेपछि परमेश्वर चाहिँ उसँग बोल्नु भएको कुराहरू, परमेश्वरले उसलाई सबै कुराहरू चाहिँ बताउनु भएका कुराहरू, आशिषका कुराहरू चाहिँ भइसकेपछि याकुबले के भन्दछ, यो सबै कुराहरू चाहिँ जब मेरो जीवनमा भयो भने जति पनि कुराहरू छ त्यो सबै कुराको चाहिँ दशांश म प्रभुलाई दिन्छु। आमेन। दशांश तपाईँले दिने जरुरी कुरा नभएर तपाईँको समर्पणता हो। आमेन, आमेन। यो चाहिँ तपाईँको समर्पणता हो, मेरो समर्पणता हो। अनि अर्को कुरा चाहिँ एकजना पास्टरले अस्ति एउटा वचन मैले सुन्दै थिएँ, अनि के भन्नुभयो भने दशांश चाहिँ तपाईँको चाबी हो। आमेन, आमेन। अहिले हामी हेर्नेछौँ यो विषयमा पनि, तर पहिले सुरुमा हामी हेरौँ कि दशांश चाहिँ परमेश्वरको इच्छा हो। अनि तपाईँ र मैले हामी यहाँ हेर्दै गर्दाखेरि मल्कीसेदेक को थियो त भनेर तपाईँले हेर्नुभयो भने धेरै जसो बाइबल विद्वानहरूले के भन्दछन्, मल्कीसेदेक चाहिँ एउटा राजा थियो भनेर भन्दछन्। के अरे? मल्कीसेदेक चाहिँ एउटा राजा थियो भनेर चाहिँ भन्दछन्।
हिब्रूको पुस्तक 7 अध्यायको 1 देखि 4 सम्म तपाईँले मसँग निकाल्नुहोस्। को थिए मल्कीसेदेक, हामी थोरै चर्चा गर्नेछौँ। हिब्रूको पुस्तक 7 अध्यायको 1 देखि 4 सम्म एकजनाले पढिदिनुहोस् त दिदीबहिनीबाट। हिब्रू 7 अध्यायको 1 देखि 4 पदसम्म।
प्रधान पुजारी मल्कीसेदेक, यिनै मल्कीसेदेक
प्रधान पुजारीको मल्कीसेदेक
शालेमका राजा र
सालेमका राजा र
सर्वोच्च परमेश्वरका पुजारी थिए।
सर्वोच्च परमेश्वरका पुजारी थिए।
राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले
राजाहरूलाई परास्त गरेर फर्कँदा यिनले
अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए।
अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए।
तिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए।
यिनीलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए।
यिनको नाउँको अर्थ अनुसार यिनले पहिले धार्मिकताका
यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा
र त्यसपछि चाहिँ शालेमका राजा हुन्,
र त्यसपछि चाहिँ सालेमका राजा हुन्,
अर्थात् शान्तिका राजा।
अर्थात् शान्तिका राजा।
बिना पिता, बिना माता, बिना वंशावली,
बिना पिता, बुवा पनि छैन, बिना माता, आमा पनि छैन, बिना वंशावली, उसको चाहिँ घर घरानाहरू पनि छैन,
जीवनको आदि र अन्त्य नभएका तर
जीवनको आदि र अन्त्य नभएका तर
परमेश्वरका पुत्र स्वरूप
परमेश्वरको पुत्र स्वरूप
यिनी सदाकाल पुजारी भइरहन्छन्।
यिनी सदाकाल पुजारी भइरहन्छन्।
अब विचार गर त,
अब विचार गर त,
यिनी कस्ता महान पुरुष थिए,
यिनी कस्ता महान पुरुष थिए,
जसलाई अब्राहम कुलपिताले पनि
जसलाई अब्राहम जो चाहिँ कुल पिता भनेर चिनिन्छ, उनले पनि
विजयमा हासिल गरेका थोकहरूको दशांश दिए।
विजयमा हासिल गरेका सबै थोकहरूबाट दशांश दिए। आमेन, आमेन। हिब्रूको पुस्तकलाई हामी हेर्दै गर्दाखेरि मल्कीसेदेकको विषयमा तपाईँले हेर्नुभयो भने नि, उनी चाहिँ के सालोमका राजा, शान्तिका राजा थिए। उनी चाहिँ बुवा पनि थिएन, पिता माता पनि थिएन। यो कुरालाई हेर्दै गर्दाखेरि नि तपाईँले विभिन्न व्यक्तिहरूले चाहिँ, विभिन्न पास्टरहरूले के भन्नुहुन्छ भने उहाँहरू चाहिँ एउटा पाथ फाइन्डर जस्तो, यो यहोशू जस्तो येशूको एउटा चित्रण चाहिँ हुन् भनेर कतिजनाले भन्छन्। तर यो वचनको खण्डलाई हामी मजासँग निहाले हेऱ्यौँ भने उनको घर घराना पनि छैन, उनको माता पिता केही पनि छैन, उन चाहिँ शान्तिका राजा, धार्मिकताका राजा भनेर हामी कसलाई चिन्छौँ? येशूलाई। आमेन। कसलाई चिन्छौँ? अनि यो खण्डलाई चाहिँ तपाईँले गहिरो प्रकाशमा हेर्नुभयो भने, यो खण्डलाई चाहिँ हामीले गहिरो प्रकाशमा हामी हेऱ्यौँ भने के कुरा बुझ्छौँ भने मल्कीसेदेक चाहिँ मानिस नभएर परमेश्वरको पुत्र येशू ख्रीष्ट अब्राहमसँग भेट हुन आएका व्यक्ति थिए। आमेन, आमेन। अनि ख्रीष्टको आत्माले अथवा ख्रीष्टले चाहिँ स्वयं दशांश ल्याउनुहुन्छ। हालेलुया। त्यत्तिकै अब्राहमले म चाहिँ दशांश दिन्छु भनेर भनेको होइनन्, त्यत्तिकै याकुबले म चाहिँ अब दशांश दिन्छु भनेर भनेको होइनन्। किन भन्दै गर्दाखेरि उनी ख्रीष्टसँग जम्का भेट भएका व्यक्ति थिए। आमेन, आमेन। जसले यीशुलाई भेटेको छ उसले ख्रीष्टलाई दशांश दिन्छ। हालेलुया, हालेलुया। जसले पवित्र आत्माको बप्तिस्मा लिएको छ त्यसले परमेश्वरलाई दशांश दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। दशांश चाहिँ तपाईँ र मैले आज कमाएको छु, आज ऋण तिर्नु पर्यो, भोलि दिन्छु भन्ने कुरा होइन। दशांश चाहिँ तपाईँले आज मेरो घरमा खाँचो परेको छ, आवश्यकता पुरा भएपछि दिन्छु भन्ने कुरा होइन। दशांश चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको समर्पणताको प्रतीक हो। आमेन, आमेन। हामी प्रभुमाथि समर्पण भएको। आज मण्डलीमा के भइराखेको छ? हामी अन्य भाषाहरू बोल्छौँ, हामी विभिन्न वचन प्रचारहरू गर्छौँ, हामी विभिन्न कुराहरू चाहिँ हामी पुरा प्रचारहरू गर्दछौँ अनि भन्छौँ दशांश चाहिँ दश आज्ञा, यो व्यवस्था हो, व्यवस्था त हामीले पालन नगरे नै हुन्छ। होइन, दशांश परमेश्वरको इच्छा हो, चाहे त्यो समय होस्, चाहे त्यो अन्नबाली होस्, चाहे त्यो आर्थिक होस्, चाहे तपाईँको ट्यालेन्ट, तपाईँको खुबी किन नहोस्, दशांश परमप्रभुको हो। आमेन, आमेन, आमेन। परमेश्वरले तपाईँलाई 100% दिनुभएको छ भने त्यो ख्रीष्टको इच्छा हो तपाईँ परमेश्वरमा समर्पित हुनु। हामी जब मलाकीको पुस्तकलाई हामी हेर्छौँ, 3 अध्यायको 10 पद, एकजना दाजुभाइबाट मलाकी 3 अध्यायको 10 पढिदिनुहोस्। मलाकीको पुस्तक 3 अध्यायको 10 पद।
सम्पूर्ण दशांश
सम्पूर्ण दशांश
ढुकुटीमा ल्याऊ,
मेरो ढुकुटीमा ल्याऊ,
ताकि मेरो घरमा भोजन रहोस्।
ताकि मेरो घरमा भोजन रहोस्।
सर्वशक्तिमान परमप्रभु भन्नु,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
यसमा मलाई जाँचेर हेर,
मलाई जाँचेर हेर। के गर्ने रे? जाँचेर हेर,
एकछिन है,
मलाई जाँचेर हेर।
मलाई एकछिन है ल्याऊ ताकि मेरो घरमा, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ,
म स्वर्गका ढोकाहरू उघारेर
म स्वर्गका ढोकाहरू उगारेर
पर्याप्त ठाउँ पनि नहुने सम्मका
पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिषहरू
आशिषहरू तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन,
वर्षाउँछु या वर्षाउँदिन तिमीहरूमाथि,
सर्वशक्तिमान परमप्रभु भन्नु।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। 11 पद, म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दाखका बोटहरू फल झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तब सारा जाति जातिले तिमीहरूलाई धन्यका भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ। आमेन। हामी दोस्रो कुरा हेर्न खोजेको कुरा चाहिँ के हो भने दशांशको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। सबैजनाले माथि औँला गराउनु त। दशांशको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई लाग्दैछ, धन्यवाद, तपाईँलाई लाग्दैछ होला मेरो कमाइबाट पैसा आएको हो, तपाईँलाई लाग्दैछ मेरो बारीबाट उब्जनी भएको हो, तपाईँलाई लाग्दैछ यो चाहिँ मेरो ट्यालेन्टले मेरो खुबीले भएको हो, मलाई लाग्दैछ यो चाहिँ मैले मेरो योजनाबाट बनाएको हो। तर म तपाईँलाई गहिरो सत्यता भनिदिउँ, जबसम्म उहाँको कृपा हाम्रो जीवनमा रहँदैन, जबसम्म उहाँको अनुग्रह हाम्रो जीवनमा रहँदैन, जबसम्म उहाँको आशिष हाम्रो जीवनमा रहँदैन, हामी जिउँदो लासहरू हो, हामी केही पनि गर्न सक्दैनौँ। दशांशको स्रोत, हाम्रो आर्थिक अवस्था, हाम्रो सबै कुराको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। मलाकीको पुस्तकले के भन्छ? मलाई जाँचेर हेर, म तिमीलाई स्वर्गका ढोकाहरू उघारेर चाहिँ प्रशस्त मात्रामा तिमीलाई पोखाउँछु क्या पोखाउँदैन, जाँचेर त हेर। परमेश्वरले चाहिँ आकाश ढोका खोलेर पैसा पुरा फटाटाटाटाटा उड्दै आउने कुरा होइन। उहाँले वर्षाउनुको अर्थ चाहिँ पुरा आकाशबाट अन्न बालीहरू पुरै झर्ने कुरा होइन, तर तपाईँको सबै कुरामाथि उहाँले आशिष बनाउनुहुन्छ। आमेन, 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 आमेन। दशांशको स्रोत अथवा तपाईँको आय र व्ययको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। मानिसको जीवन आज छ भोलि छैन। हामी कहाँसम्म हामी जान्छौँ, कतिन्जेल हामी बाँच्छौँ हामीलाई थाहा छैन, किनभने त्यो चाहिँ तपाईँ र मेरो हातको कुरा होइन। ख्रीष्टको निगाह, उहाँको अनुग्रह तपाईँ र मसँग छ र हामी बलियो बाङ्गो भएर हामी आय आर्जन गर्दैछौँ। तर परमप्रभु के भन्नुहुन्छ? यो सबै कुराको स्रोत चाहिँ म हो। आमेन, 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 हालेलुया। यो सबै कुराको स्रोत चाहिँ ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी प्रभुलाई दशांश हामी दिँदछौँ। तेस्रो कुरा, अन्तिम कुरा हामी हेर्नेछौँ। हामी अन्तिम कुरालाई हामी हेर्नेछौँ, किन दशांश?
चाहिँ नि हाम्रो धन्यवादको प्रकटीकरण हो। सबैजनाले भनौँ प्रकटीकरण। के रे? सबैजनाले बोलौँ न, के रे? प्रकट हुनु भन्नु त सबैजना ठुलो स्वरमा, अलि ठुलो स्वरमा। ल निदाउनेहरूले पनि अलि ठुलो स्वरमा। ल कति धेरैजना निदाइराखेर छ हेर्नु त, कति धेरैजना निदाइराखेको छ यत्रो। अब ठुलो ननिदाउनेहरूले भन्नु त के रे? आमेन। दशांश चाहिँ प्रकट हुनु हो, धन्यवादको प्रकटीकरण हो। मैले त्यो ढोकाबाट धेरैजना, हामी अन्तिम अन्तिममा छौँ, तपाईँहरू एकछिन सक्नुहुन्छ भने बसिदिनुहोस्, त्यो ढोका बन्द गरिदिनुहोस् त। दशांश चाहिँ धन्यवादको प्रकटीकरण हो। तपाईँले भन्नुहुन्छ प्रभु धन्यवाद मेरो जीवनमा यस्तो गरिदिनु भयो, के चाहिँ प्रभुलाई दिँदै हुनुहुन्छ? केही समय अगाडि म कुनै ठाउँमा गएको थिएँ, अनि एकजना पास्टर बाउले वचन बाँड्दै हुनुहुन्थ्यो। अनि उहाँले वचन बाँड्दै गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभयो, कुनै चर्चमा उहाँ जानुभएको रहेछ वचन बाँड्नको लागि। सुन्नुहोस् है सबैजनाले, उहाँ चाहिँ कुनै चर्चमा वचन बाँड्नको लागि जानुभएको रहेछ। पछाडि तपाईँ सबैजनाले यता हेर्नुहोस् है। अनि वचन बाँड्नुभयो, एकदमै शक्तिशाली प्रभुले चङ्गाइहरू दिनुभयो, मिराकल्सहरू भयो, चङ्गाइहरू सबै कुरा, मानिसहरू चाहिँ कतिजना चाहिँ पुरा भूत आत्माबाट छुटकारा, रोगहरूबाट छुटकारा भयो। अनि के भयो थाहा छ त्यो मण्डलीमा? आशिष बाँड्ने आयो। अनि आशिष बाँड्ने आएर के भयो थाहा छ? धन्यवाद पास्टर बाउ, तपाईँ आएर प्रार्थना गर्दै गर्दा मेरो यहाँ दुखेको समस्या निको भयो। धन्यवाद तपाईँले चाहिँ आएर म चाहिँ धेरै समयदेखि बिरामी थिएँ, निको भएँ। पास्टर बाउले भन्नुभयो धन्यवाद पास्टर बाउ, धेरैजना आशिषित हुनुभएको छ। आमेन, आमेन। सङ्गति सकियो, तालिम सकियो। उहाँले भन्नुभएको साँझ 8 बजीसम्म उहाँलाई भात दिएन अरे। बिहान उपवासमा हुनुहुन्थ्यो। 8 बजे चाहिँ उहाँलाई भात नदिँदै गर्दाखेरि बल्ल पछि एकजना विश्वासी आएर भन्नुभयो, पास्टर बाउ आज हाम्रो घरमा खाना जाउँ। उहाँले भन्नु हुन्छ जाउँ न त, किनभने उहाँ चाहिँ के हुनुभएको छ, दिनभरिबाट भोगाउनु भएको छ, बजार छैन नास्ता खाना जानलाई। अनि उहाँले भन्नुभयो एउटै कुरा सत्यता के भन्नुभयो थाहा छ? धन्यवाद जिब्रोदेखि होइन, हृदयदेखि हुनुपर्छ। आमेन। त्यो प्रकटीकरण चाहिँ प्रभुलाई धन्यवाद दिनुको प्रकटीकरण चाहिँ दशांश हो। हालेलुया। परमेश्वरले तपाईँको जीवनमा कति धेरै शक्तिशाली काम गर्नुभएको छ। के कहिले तपाईँले प्रभुलाई धन्यवाद दिनुभएको छ? के कुनै समय तपाईँ परमेश्वरबाट धन्यवादी हुनबाट रोक्नु भएको छ? परमेश्वरले चाहनु भएको तपाईँको पैसा होइन, तपाईँको हृदय हो। आमेन, आमेन। परमेश्वरले चाहनु भएको तपाईँको पैसा, तपाईँको आर्थिक होइन, तपाईँको हृदय हो। परमेश्वरले चाहनु भएको हाम्रो हृदय हो। यदि मेरो हृदय राम्रो छ भने नि मैले के नै पनि कुराहरूले त्यो कुराहरू छोड्दैन, म प्रकट गर्छु। यदि मैले कसैलाई प्रेम गर्छु भने मैले उसको वास्ता गर्छु। आमेन, आमेन। तपाईँले कसैलाई धन्यवाद दिँदै हुनुहुन्छ भने कसरी तपाईँ र मैले धन्यवाद दिइराखेका छौँ त? दशांश चाहिँ धन्यवादको प्रकटीकरण हो। मण्डली, म तपाईँलाई यो चुनौती, यो उत्साह म तपाईँलाई दिन चाहन्छु। तपाईँले दशांश नदिएर मण्डली गरिब हुने होइन। सुन्नु सबैजनाले, तपाईँले दशांश नदिएर मण्डली गरिब हुने होइन। तपाईँले दशांश दिएर मेरो पोल्टा भरिने होइन। अहिलेसम्म मैले एक रुपियाँ पनि खाएको छैन। तपाईँको दशांश नदिएर तपाईँको अगुवाहरूले चाहिँ बाइकमा हिँड्न छोड्ने होइन। तपाईँले दशांश नदिएर चाहिँ हामीले चाहिँ यसरी तालिम गोष्ठीहरू, शनिबारको सेवाहरू, लाइटहरू नबाल्ने होइन। तपाईँले दशांश नदिएर चाहिँ हामीले चाहिँ हामी गरिब छौँ भनेर यो जकेट नलाउने कुरा होइन, खाना नखाने कुरा होइन। तर दशांश चाहिँ परमप्रभुको इच्छा हो। आमेन, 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 आमेन। यो चाहिँ परमप्रभुको इच्छा। तपाईँले प्रभुको भवनमा चाहिँ दशांश ल्याउनु, प्रभुको भवनमा चाहिँ दशांश ल्याउनु, प्रभुको भवनमा चाहिँ दशांश धन्यवादको साथमा आउनु चाहिँ परमप्रभुको इच्छा हो। यो चाहिँ मेरो इच्छा होइन। मैले तपाईँलाई दशांश चाहिए भए मैले तपाईँलाई घर घरमा चिठी पठाउँथेँ होला, दशांश दिनुहोस् भनिकन। मलाई दशांशले हुन्थ्यो भने नि म तपाईँलाई कतिचोटि फोन गर्थेँ, ए दाइ दशांश खै हाल्या, तपाईँको नाम लिस्ट त हाम्रो कोषमा छ नि त, हाम्रो गुरुबासँग तपाईँको कुन चाहिँ गर्नुभएको छ, तपाईँले कति दशांश हाल्नुभयो भन्ने लिस्ट चाहिँ हामीले वर्षको एकचोटि चाहिँ हामी त्यसलाई के गर्छौँ, हेरेर तपाईँको बिचमा चाहिँ कति रहेछ त भनेर हामी तपाईँलाई बताउँदै आएका छौँ नि त। के हामी सक्दैनौँ तपाईँलाई फोन गरेर दशांश खोइ भन्नलाई? सक्छौँ नि, तर किन गर्दैनौँ? दशांश चाहिँ अगुवाहरूको जबरजस्ती होइन, दशांश परमेश्वरको इच्छा हो। आमेन, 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 हालेलुया। दशांश चाहिँ परमेश्वरको इच्छा हो ताकि तपाईँले परमप्रभुको वेदीमा ल्याउनु र समर्पण गर्नु। दशांश चाहिँ प्रभु मेरो स्रोत तपाईँ हुनुहुन्छ, अब चाहिँ मेरो स्रोतको रखवाला तपाईँ हो भन्ने एउटा माध्यम हो। आमेन। जब तपाईँ दशांश हाल्नुहुन्छ नि, चाबी प्रभुलाई दिनुहुन्छ, तपाईँको ढुकुटी चाहिँ किरा लाग्दैन,